नमस्कार,
नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शरणार्थी प्रकरणमा आरोपीलाई जोगाउन दौडधुप, टोपबहादुर रायमाझी अझै गायब, सरकारले जिम्मा लिनुपर्ने एमालेको माग, कसैलाई नछाड्ने प्रचण्डको उद्घोष।
रासोपाले सरकारको समर्थन फिर्ता लिएसँगै राजनीति तरङ्गित, रविको स्वार्थ नमिल्दा साथ छोडेको आरोप, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने विषयमा मतभेद।
मिटर ब्याज पीडितलाई न्याय दिन अध्यादेश जारी भए पनि आन्दोलन रोकिएन। 34 दिनदेखि काठमाडौँमा धरना दिएकाहरू जिल्ला फर्किन मानेनन्, कानुनमा जटिलता।
लगातारको वर्षापछि आएको बाढी र पहिरोमा परी कंगोमा 170 भन्दा बढी मानिसको मृत्यु। न्यामुकुवी गाउँका 75% भन्दा बढी घर बाढीले बगायो।
र ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लब र सातदोबाटो युथ क्लब बीचको खेल बराबरी, एनआरटीलाई हराउँदै चर्च बोइज शीर्ष स्थानमा।
अब प्राइम न्यूज विस्तारमा। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर करोडौं असुलेको आरोपमा एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि आत्तिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले आज दोस्रो पटक प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन्। प्रधानमन्त्रीसँगको अघिल्लो भेट जस्तै आजको भेटमा पनि उनले आफ्ना नेताहरूलाई निशाना नबनाउन दबाब दिएका छन्। तर प्रचण्डले भने यो विषयमा आफू दृढ भएर अघि बढ्ने प्रश्न पारेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार प्रधानमन्त्री प्रचण्डलाई भेट्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे। उनीहरूबीच भएको करिब 2 घण्टा लामो संवादमा नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको बारेमा चर्चा भएको थियो। भेटघाटमा ओलीले यो विषयमा एमाले नेताहरूलाई मात्रै निशाना बनाएकोमा चासो राखेका थिए। यसअघि पनि ओलीले प्रचण्डलाई भेटेर एमाले सचिव टोपबहादुर रायमाझीलाई पक्राउ नगर्न दबाब दिएका थिए। एमाले नेताहरू पक्राउ पर्ने खबरले छटपटिएका ओलीको पछिल्लो व्यवहारको चर्को आलोचना भइरहेको छ। उनीमाथि गम्भीर अपराधका अभियुक्त बचाउन लागेको गम्भीर आरोप छ। तर आलोचनाका बावजुद ओलीले दौडधुप घटाएका छैनन्। तर अभियुक्त बचाउन लागेको आरोपको भने खण्डन गरेका छन्।
अध्यक्ष, तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष?
तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा?
होइन, त्यो आरोप छ भनेको, यो आरोप विषयमा केही बोल्न
त्यो केही यस्ता खालका मान्छेहरू छन्, झुट बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन् त्यस्ता।
त्यो होइन।
ओलीले अभियुक्त बचाउन लागि परेको आरोप अस्वीकार गरे पनि प्रचण्डले भने ओलीले एमाले नेताहरूको बारेमा चासो राखेको प्रश्न पारेका छन्।
रोकिँदैन, प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ।
एमाले अध्यक्ष ओलीले के भन्नुभयो अध्यक्ष प्रधानमन्त्री?
उहाँले अब अस्ति तपाईँले छ्याट्ट सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भनेको छु।
भनेको टोपबहादुर रामबहादुरहरूलाई बचाउँ भन्ने हो उहाँको?
त्यस्तो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन नि। ल पर्दैन, पर्दैन।
तपाईँ दबाबमा पर्नुहुन्न?
नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सङ्गठित अपराधमा 8 जना पक्राउ परिसकेका छन्। रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, इन्द्रजित राईका छोरा निरज राई तथा एमाले सचिव टोपबहादुर रायमाझी फरार छन्। थप 3 जनाको नाममा पक्राउ पुर्जी जारी भएको छ। अझै 10 जनाभन्दा बढी यो मुद्दामा तानिने बताइएको छ। तर बहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ पर्दासम्म पनि शान्त रहेको राजनीति दलका नेताहरू नै पक्राउ पर्ने अवस्था आएपछि भने तरङ्गित बनेको छ। यो विषयमा माओवादी आक्रामक देखिन्छ भने एमाले रक्षात्मक। यो ठगीमा अन्य विशिष्ट व्यक्ति र थप प्रभावशाली नेताहरू समेत तानिने अवस्था छ। तर यो अनुसन्धान प्रतिपक्षमा रहेका एमाले नेताहरूसम्म मात्रै सीमित रहन्छ अथवा अनुसन्धानको सुई सत्ता पक्षका नेतातर्फ फर्किँदा पनि कायमै रहन्छ, त्यो हेर्न भने बाँकी नै छ।
नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा पक्राउ पुर्जी जारी भएका टोपबहादुर रायमाझी एकाएक गायब भएका छन्।
अर्घाखाँचीमा रहेका बेला पक्राउ पूर्जे जारी भएपछि उनले आफै काठमाडौँ गएर अनुसन्धानमा सहयोग गर्ने भनेका थिए, तर 4 दिनदेखि उनको अवस्था अज्ञात छ। सङ्गठित अपराधको मुद्दामा अन्य प्रभावशाली नेताहरू समेत अनुसन्धानमा तानिएको अवस्थामा रायमाझी भने रहस्यमय तरिकाले हराएका छन्।
टोपबहादुर रायमाझी कहाँ गए? उनी एकाएक कसरी गायब भए अथवा गायब पारिए? अहिले सबैको चासो यसैमा छ। आउनुहोस् पहिले उनी एकाएक गायब हुनुको कारण बुझौँ। 1 करोड 50 लाखको यो चेक हेर्नुहोस् र हेर्नुहोस् 5 करोड 50 लाखको यो हिसाब किताब पनि। 1 करोड 50 लाखको नबिल ब्याङ्कको चेक अरू कसैको नभएर उनै टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीको नाममा काटिएको हो र बिचौलियाहरूले राखेको 5 करोड 50 लाखको हिसाब तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई बुझाइएको थियो। नेपालमा रहेका भुटानी शरणार्थीलाई तेस्रो मुलुक अर्थात् अमेरिका व्यवस्थापन गर्ने सिलसिलामा 875 जना नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम भयो, जसमा उच्च राजनैतिक नेतृत्व र गृह प्रशासनको प्रत्यक्ष संलग्नता थियो। यसरी नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेलमा प्रति व्यक्ति 10 लाखदेखि 50 लाखसम्म उठाइएको छ। यस्तो सङ्गठित अपराधमा यस्ता चेक त कति काटिए कति, अनि यस्ता हिसाब किताब त कति भए कति। कतिपयलाई मोटो रकम लिएर अमेरिका पठाउन सफल गिरोहले कतिपयलाई पनि पैसा उठाएर पनि अमेरिका पठाउन सकेन। पैसा दिएर अमेरिका जान नपाएका 106 जनाले आफू ठगीमा परेको भन्दै प्रहरीमा 20वटा जाहेरी दर्ता गराएका छन्। तिनै जाहेरीको आधारमा अहिले एकपछि अर्को दोषी समाउने काम भइरहेको छ। यही सिलसिलामा पूर्व उपप्रधानमन्त्री रहिसकेका टोपबहादुर रायमाझीको नाममा पनि पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी हुँदा उनी आफ्नै जिल्लाको सार्वजनिक कार्यक्रममा विशिष्ट अतिथि थिए। उक्त कार्यक्रममा सभामुख देवराज घिमिरे प्रमुख अतिथि थिए। आफू विरुद्ध पक्राउ पुर्जी जारी भए लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै रायमाझीले आफू काठमाडौँ जाने बताएका थिए।
एउटा ब्याङ्कमा चाहिने खाता खोलिदिएको छ सरकारले, एभरेस्ट ब्याङ्कमा खाता खोलिदिएको छ, त्यसबाट पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि कार्ड रेटेर निकाल्ने हो, अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोड चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकारी पनि छैन।
सन्दीपको नाममा फसाउन खोजेर चेक काटेको भन्ने लाग्छ यहाँ।
त्यो के हो त्यो हामीले अब फसाउनु खोजी के गर्नु खोजी त्यो त उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन। त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है। धन्यवाद।
यही ठगी मुद्दामा बहालवाला सचिव पक्राउ पर्दा पनि अवस्था सामान्य नै थियो। तर टोपबहादुर पक्राउ पर्ने समाचारले एकाएक राजनीति तरङ्गित बन्यो। यो घटनाले एमालेमा हलचल नै पैदा भयो। अहिले सर्वाधिक चर्चाको विषय बनेको यो ठगी मुद्दामा अब एमाले उपाध्यक्ष रामबहादुर थापा पनि तानिने चर्चा छ। त्यस्तै पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको नाम पनि यो मुद्दामा जोडिएको छ। तर खाँडले उक्त प्रकरणमा आफ्नो संलग्नता नरहेको प्रष्टीकरण गर्दै चरित्र हत्या नगर्न आग्रह गरेका छन्। पक्राउ परेका सचिव टेकनारायण पाण्डेले आफूले त्यो बेलाको राजनैतिक नेतृत्वसँग समन्वयमै काम गरेको बयान दिएको आधारमा उनको नाम तानिएको थियो। यो मुद्दामा अरू को को तानिन्छन् भन्नेमा पनि चासो हुने नै भयो। तर गृह जिल्ला अर्घाखाँचीबाट काठमाडौँका लागि हिँडेका रायमाझी काठमाडौँको प्लेन टिकट समेत रद्द गरी एकाएक कसरी गायब भए, पुरै रहस्यमय छ।
नेकपा एमालेका नेता शेरबहादुर तामाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव टोपबहादुर रायमाझीको अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले रायमाझीलाई गैर न्यायिक हिरासतमा राखिएको आशंका गर्दै सरकारले नै उनको अवस्थाका बारेमा स्पष्ट पार्नुपर्ने बताएका हुन्। उनले उक्त प्रकरणको अनुसन्धान प्रक्रियामा सीमित मान्छेहरूलाई कारवाही गरेको देखाएर कतै अरूलाई उम्काउन त खोजिएको हो कि भन्दै प्रश्न गरे।
नेकपा एमालेको कोणबाट यसलाई अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले, अनुसन्धानलाई सकारात्मक प्रभाव गर्ने, त्यसलाई सपोर्ट गर्ने हिसाबले हाम्रो सपोर्ट हुन्छ। तर अनुसन्धानलाई नकारात्मक हिसाबले प्रभाव गर्ने पर्ने हिसाबले नेकपा एमालेको कुनै पनि भूमिका हुँदैन।
नेता तामाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो दलले अनुसन्धानमा सकारात्मक सहयोग पुर्याउने बताए।
त्यसैगरी तामाङले वर्तमान सरकारले 5 वर्षभन्दा पुरानो भ्रष्टाचारका विषयमा मुद्दा नलाग्ने ढंगले संसदबाट कानून पारित गर्न खोजेको पनि आरोप लगाए। त्यस्तै जसपाका नेता राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी ठगी प्रकरण राज्य विरुद्धको गम्भीर अपराध भएकोले दोषी जोसुकै भए पनि उनीहरूलाई कडा भन्दा कडा कारवाहीको दायरामा ल्याउनु पर्ने माग गरे। यादवले नक्कली भुटानी शरणार्थी प्रकरणलाई राष्ट्रघात भएको बताए। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि सुशासनको पक्षमा काम गर्ने ऐतिहासिक अवसर भएको भन्दै उनले यसलाई निष्कर्षमा पुर्याउनु पर्ने जिकिर गरे।
नेपाली समाजमा खालि सानो माछा मात्रै समातिन्छ, ठुला माछाहरू समातिँदैन भन्ने मिडियाका हेडलाइन बन्ने गर्थ्यो। म त के भन्छु भने यो पालि तपाईहरूले ठुला माछामा पनि त्यो एकदम ठुलो माछा समातिने तपाईँले आफ्नो तर्फबाट भूमिका खेल्नुहोस्, हामीले चाहिँ आफ्नो तर्फबाट भूमिका खेल्छौँ।
त्यस्तै माओवादी केन्द्रकी नेत्री कल्पना धमलाले नक्कली भुटानी शरणार्थी प्रकरणले नेपालको राष्ट्रियता, स्वाभिमान र स्वाधीनतामा पनि खलल पुर्याएको भन्दै यसमा संलग्न दोषीहरूमाथि कडा कारवाही हुनुपर्ने बताइन्।
सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, चाहे त्यो मेरो पार्टीकै मान्छे किन नपरुन्। यो पार्टी त्यो पार्टी होइन, जुन पार्टीको भए पनि भ्रष्टाचार गर्नेलाई कुनै पनि बहानामा संरक्षण गरिनु हुँदैन। त्यो केन्द्र, सङ्घ, प्रदेश, विभिन्न अरू निकाय, सङ्घ संस्थाहरू कहीँ पनि भ्रष्टाचारको जालो अब च्यात्नुपर्छ।
नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमाथि अहिले अनुसन्धान भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले ठूला ठूला भ्रष्टाचारको फाइल खोल्दा जस्तोसुकै ठूलो घेराबन्दी र दबावको सामना गर्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल दलित मुक्ति मोर्चाको छैटौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारीको फाइल खोल्ने कामको अहिले सुरुवात मात्रै भएको भन्दै ठूला ठूला भ्रष्टाचारको फाइल खोल्दा जस्तोसुकै ठूलो घेराबन्दी र दबावको सामना गर्ने बताए। उनले भ्रष्टाचारीको फाइल खोल्ने कामबाट आफू कुनै पनि हालतमा पछि नहट्ने स्पष्ट पारेका हुन्। प्रधानमन्त्री प्रचण्डले यसअघि सरकारमा बसेकाहरू र भुटानी शरणार्थीहरूका रूपमा नेपालीहरूलाई बेच्नेले नै आफू र माओवादीप्रति निरन्तर प्रहार गरेको जिकिर गरे।
कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिँगै फिल्म देखिन्छ, सिँगै फिल्म देखिनेवाला छ।
अहिले माओवादीलाई 32 सिटे भनेर व्यङ्ग्य गर्ने गरेको भन्दै अर्को निर्वाचनमा बहुमत ल्याएर नेपाललाई कब्जा गर्ने चेतावनी दिए। लामो समयदेखिको गलत कार्यशैली र संस्थागत भ्रष्टाचारका कारण मुलुकमा आर्थिक समस्या आएको भन्दै यसको समाधानका लागि सुशासन कायम गर्नै पर्ने उनको भनाइ छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले भूमि अधिकार दलितहरूको अधिकारसँग जोडिएको विषय भएकाले समय तोकेर नै केही समयभित्र समाधान गर्ने प्रयास गर्ने आश्वासन दिएका छन्।
नक्कली शरणार्थी प्रकरणमा संलग्न जोसुकैलाई कारवाही गर्नुपर्ने माग राख्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। हाम्रो टिम नेपाल नामक युवाहरूको समूहले नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई राजनीतिक संरक्षण दिन नहुने र जोसुकैलाई कारवाही गर्नुपर्ने माग राख्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले राजनीतिक संरक्षण गर्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, प्रचण्ड सरकारलाई खबरदार, कारवाही गर, भ्रष्टाचारी लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले भ्रष्टाचार नियन्त्रणका लागि सरकारलाई युवाहरूको साथ रहेको जनाएका छन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै नेपालको राजनीति तरङ्गित बनेको छ। रासोपाको निर्णयसँगै प्रतिपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः विश्वासको मत लिनुपर्ने बताउन थालेका छन् भने सरकारमा सहभागी दलहरूले विश्वासको मत लिन बाध्य नहुने बताइरहेका छन्। के छ त विश्वासको मतबारे कानुनी प्रावधान?
गत पुस 10 मा सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसबीचमा दुई पटक विश्वासको मत लिइसकेका छन्। पुस 26 गते झण्डै 100% संसदको समर्थन पाएका उनले चैत 6 गते दोस्रो पटक विश्वासको मत लिए। एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि उनले दोस्रो पटक विश्वासको मत लिएका हुन्। दोस्रो पटक विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 172 र विपक्षमा 89 मत खसेको थियो। अब रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले तेस्रो पटक विश्वासको मत लिनुपर्ने एक थरीको दाबी छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि नैतिकताको आधारमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बताउँदै आएको छ।
समर्थन फिर्ता लियो भने अब विश्वासको मत लिनुपर्ने नै प्रावधान हो। लिनु पर्दैन भन्ने एउटा तर्क चाहिँ के हो भने जति बेला सरकार गठन भयो, सरकार गठन हुँदा हस्ताक्षर गरेको छ कि छैन भन्ने आधारमा त्यसो भन्न खोजेको हो। तर संविधानमा जे लेखेको छ टक्कै भन्दाखेरि जो जो सरकारले चाहिँ समर्थन गरेको छ जुन जुन पार्टीले, उसले विश्वास फिर्ता लिएपछि त फेरि पुनः विश्वासको मत लिनुपर्ने स्थिति नै देखिन्छ।
तर संविधानको धारा 100 को उपधारा 2 मा स्पष्ट रूपमा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने स्पष्टसँग लेखिएको छ। अहिलेको अवस्था प्रधानमन्त्रीको दल विभाजन भएको होइन, न त सरकारमा सहभागी दलले नै समर्थन फिर्ता लिएको छ। रासोपा सरकारमा सहभागी नरहेकोले उसले समर्थन फिर्ता लिँदैमा सरकारलाई कुनै असर नपर्ने कानुनविदको दाबी छ। यता संविधानको धारा 100 को उपधारा 1 अनुसार प्रधानमन्त्रीले कुनै पनि बेला आफूप्रति संसदको विश्वास कायम रहेको देखाउन चाहेमा जुनसुकै बेलामा विश्वासको मत माग्न सक्ने उल्लेख छ। कतिपयले भने प्रधानमन्त्री विश्वासको मत लिन बाध्य नभए पनि अविश्वास प्रकट भइसकेको अवस्थामा उपधारा 1 बमोजिम विश्वासको मत लिन सुझाव दिने गरेका छन्। अहिले सरकारमा सहभागी दलहरूमा काङ्ग्रेससँग 88, माओवादीसँग 32, जसपासँग 12, नेकपा एकीकृत समाजवादीसँग 10, लोसपासँग 4, नागरिक उन्मुक्तिसँग 3 र राष्ट्रिय जनमोर्चासँग 1 गरी 150 सांसद छन्। बहुमतका लागि 138 मत पर्याप्त हुने भएकोले प्रधानमन्त्रीलाई विश्वास पुष्टि गर्न पनि कुनै सकस भने देखिँदैन। गठबन्धनमै रहेर सरकारमा सहभागिता जनाएको अर्को दल जनमत पार्टी पनि सरकारसँग असन्तुष्ट रहँदै सरकारबाट बाहिरिएको छ। उसले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा भने प्रधानमन्त्री विश्वासको मत लिन बाध्य हुनेछन्। यसबीचमा अस्थिर अङ्कगणित रहेको सदनको अवस्थालाई मध्यनजर गर्दै सरकार बनाउने र ढाल्ने दलहरूको भित्री खेलले पनि तीव्रता पाउने देखिन्छ।
विभिन्न अनुमानका बीच रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रतिपक्षमा बस्ने निर्णय गरेको छ। उपनिर्वाचनपछि थप हौसिएका रवि सरकारमा जान हतारिएको अनुमान भइरहँदा किन प्रतिपक्षी बेन्च रोजे त?
उपनिर्वाचनपछि प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई सरकारमा आउन अनुरोध गरेका थिए। रविले पनि सकारात्मक जवाफ दिएका थिए। रविले प्रचण्डलाई भेटेपछि बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति बैठकले सरकारमा जाने विषयमा छलफल पनि गरेको थियो। पुरानै अवस्थामा सरकारमा सहभागी हुनुपर्ने रासोपा नेताहरूले दबाब दिइरहेको अवस्थामा पार्टीले प्रधानमन्त्रीको निर्णय कुरिरहेको थियो। लामो समय अन्यलमा रहेको काङ्ग्रेस प्रधानमन्त्रीसँग रविको निकटता बढेसँगै आफ्नो भागमा परेका बाँकी मन्त्रीलाई शपथ गराउन हतारियो। महत्त्वपूर्ण मन्त्रालय मागिरहेको रासोपाले मागेका मन्त्रालय नपाएपछि सरकारलाई दिएको समर्थन फिर्ता लिनु उपयुक्त सम्झियो। रासोपालाई 3 मन्त्रालय दिन प्रचण्ड तयार थिए, तर प्रभावशाली मन्त्रालय दिन सक्ने अवस्थामा भने उनी थिएनन्। उता एमाले अध्यक्ष ओलीले भने रासोपालाई लोभ्याइरहे। कहाँसम्म भने ओलीले रविलाई सरकारमा जानबाट रोक्न प्रधानमन्त्रीको अफर गरेको चर्चा समेत भयो। रविले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय सुनाउँदा आफूलाई प्रतिपक्षमा बस्ने जनादेश रहेको सुनाए। साथै अर्को गठबन्धन बनाई सरकार ढाल्ने खेलमा नलाग्ने समेत प्रश्न पारेका थिए।
संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ।
रविले जस्तोसुकै दाबी गरे पनि उनको महत्वाकांक्षा कसैबाट लुकेको छैन। उनी ओलीसँग मिलेर संसदको अहिलेकै कार्यकालमा प्रधानमन्त्री बन्न चाहन्छन्। जनमत र नागरिक उन्मुक्ति पार्टीसँग उनले गरेका पछिल्ला छलफल पनि उनी आफ्नो प्रभाव बढाउन चाहन्छन् भन्ने पुष्टि गर्न पर्याप्त छन्। त्यसमाथि प्रचण्ड पनि अहिलेको कार्यकाललाई आफ्नो अन्तिम अवसरको रूपमा उपयोग गर्न चाहन्छन्। त्यसैले सरकारका राम्रा कामको श्रेय अरू कसैलाई दिने पक्षमा उनी छैनन्। यसकारण पनि उनी रविलाई प्रभावशाली मन्त्रालय दिन तयार भएनन्। अर्कोतिर सरकारमा जान हतारिएको सन्देश गयो भने अर्को निर्वाचनको लागि राम्रो नहुने आकलनसहित रविले प्रतिपक्षी बेन्च रोजेको कतिपयको बुझाइ छ। संसदको यही कार्यकालमा ओलीसँग मिलेर प्रधानमन्त्री बन्ने तयारीसहित सरकारलाई दिएको समर्थन फिर्ता लिएको भए पनि उनलाई त्यो लक्ष्य हासिल गर्न त्यति सजिलो भने छैन।
किनकि पूर्व राजा र उनको परिवारप्रति निरन्तर प्रहार गरेका ओलीप्रति राप्रपा पनि रुष्ट छ। सत्ता गठबन्धनमा रहेका कुनै दललाई पनि तान्न सकिने अवस्था छैन। त्यसैले अहिलेकै अवस्थामा प्रतिपक्षी दलहरूको समीकरण बलियो बन्ने सम्भावना निकै कम छ।
प्रतिनिधि सभाको बजेट अधिवेशन भोलि सुरु हुँदैछ। यो अधिवेशनले सरकारको वार्षिक नीति तथा कार्यक्रमका साथै वार्षिक बजेट पारित गर्नेछ। साथै अघिल्लो विधेयक अधिवेशनले पारित गर्न नसकेको सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक पारित गराउने सरकारको तयारी छ। बजेट अधिवेशनलाई प्रभावकारी बनाउन गुण र दोषका आधारमा सहयोग र विरोध गर्ने नीति प्रमुख प्रतिपक्षी दल एमाले लिने भएको छ।
प्रत्येक वर्षको जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता सरकारलाई छ। बजेट आउनुभन्दा 15 दिन अगाडि नै प्री बजेट छलफल गर्नुपर्ने संवैधानिक बाध्यताका कारण सरकारले बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले आइतबार बेलुका 4 बजे संसदको बजेट अधिवेशन आह्वान गरेका हुन्। मूलत यो अधिवेशनले सरकारको वार्षिक नीति तथा कार्यक्रमका साथै बजेट पारित गर्नेछ। जेठ 15 गते अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदको दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा बजेट भाषण गर्नेछन्। बजेटले मुलुकको भौतिक विकासका लागि गर्ने हरेक कामको वार्षिक रोडम्याप तय गर्नेछ। विधेयक अधिवेशन भए पनि अघिल्लो अधिवेशनले एउटा पनि विधेयक पारित गरेको थिएन। यो अधिवेशनमा सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक, नागरिकता विधेयक, सम्पत्ति शुद्धिकरण, मनी लाउडरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयक लगायत विधेयक पारित गर्ने सरकारको तयारी छ।
बजेट अधिवेशनलाई पनि हामीले अगाडिको अधिवेशनमा नगरेका कामहरू पनि यो अधिवेशनमा अलिकति बढी मेहनत गर्दाखेरि क्षतिपूर्ति यहाँबाट हामीले मलाई लाग्छ कभर गर्न सक्छौँ। यदि हामीले मेहनत गर्न सक्छौँ भने हामी प्रतिपक्षको तर्फबाट यी सबै कुरामा सघाउ गर्न तयार छ, तर सरकार पक्ष मेहनत गर्न तयार छ कि छैन? संसदमा सरकारसँग जोडेर उठेका जनजीविकाका कयौँ प्रश्नमा सरकार बेखबर बनिरहेको छ, सदनबाट बाहिर टाढा भाग्न सरकार खोजिरहेको छ। यस्तो अवस्थामा संसदमा कम्तीमा पनि संसदबाट नभागोस् सरकार, संसदमा उपस्थित भएर ज्वलन्त समस्या समाधान गर्नका लागि उठेका मुद्दाहरूलाई सम्बोधन गर्न कम्ती नै प्रधानमन्त्रीको कमिटमेन्ट आओस्, हामी त्यो चाहन्छौँ।
विधेयक अधिवेशन भए पनि अघिल्लो अधिवेशनले एउटा पनि विधेयक पारित नगरेको सन्दर्भमा बजेट अधिवेशनलाई प्रभावकारी बनाउन गुण र दोषका आधारमा सरकारलाई सहयोग र विरोध गर्ने नीति प्रमुख प्रतिपक्षी दल एमाले लिने भएको छ।
बजेट अधिवेशन हो, यसले पहिलो प्राथमिकता त बजेटलाई नै दिनुपर्ने नै हुन्छ। त्यसो भने अति आवश्यक चाहिँ विधेयकहरू जो छन् त्यो चाहिँ अब जस्तो नागरिकता विधेयकको सन्दर्भमा कुरा चलिराखेकै छ। कोही एउटा चाहिँ नागरिकता मुख्य नै छँदैछ, त्यसमा टिआरसीको चाहिँ अब त्यो पनि चाहिँ त्यत्तिकै चाहिँ एउटा महत्त्वपूर्णै बनेरै गएको छ। त्यसलाई चाहिँ अब कति भ्याइन्छ भन्ने कुरा पनि भयो एउटा कुरा। त्यसले गर्दा अब चाहिँ बजेट प्राथमिकताका, त्यसपछि चाहिँ अनि विधेयकलाई चाहिँ त्यसपछि सेकेन्डरी हामी चाहिँ अगाडि बढ्छौँ।
अघिल्लो अधिवेशनमा सरकारले बिजनेस नदिएका कारण जनताका जल्दा बल्दा समस्या जहाँको त्यहीँ रहेको अवस्थामा संसद अन्त्य भएको थियो, जसको परिणामस्वरूप बजेट अधिवेशनलाई प्रभावकारी बनाउन सरकारले आवश्यक तयारी गर्नुपर्ने धेरैको भनाइ छ।
लामो सङ्घर्ष पश्चात मिटर ब्याज पीडितको आवाज सरकारले सम्बोधन गर्दै अध्यादेश जारी गरेर न्याय दिने आशा देखाएको छ। तर वर्षौंदेखिका पीडितहरूले अझै न्याय पाउनेमा ढुक्क हुन सकेका छैनन्। यही कारण 34 दिनदेखि काठमाडौँमा धरना दिएका उनीहरू अझै जिल्ला फर्किने सुरसार गरेका छैनन्।
विगत 34 दिनदेखि नवलपरासी र रौतहटबाट संघीय राजधानी काठमाडौँ आएका मिटर ब्याज पीडितहरू अझै पनि न्याय माग्दै प्रदर्शन गरिरहेका छन्। मिटर ब्याज पीडितहरूको निरन्तरको धरनाबाट लचक भएको सरकारले 20 गते मिटर ब्याज सम्बन्धी अध्यादेश जारी गर्दै राजपत्रमा प्रकाशित गरिसकेको छ। तर पीडितहरूको आँखाको आँसु कानुनमा थपिएका बुँदाहरूले रोक्न सकेको छैन।
महाजन धन लेके जाई खालिए जाई तौले तो उ हमरा के दुर्गति करबे दई भगत आदमी के। ये तहर हम कमा के धैले बाड़ी भीख मांग के खाइले, वो महाजन के देह पर पड़ी कि ना पड़ी? सरकार के ये कहै छी जे हमनी के कानून बना दू गरीब के आ सब लौटा दू जे हमनी के रहे के साधन हो जाई, हमनी कहूँ से कमा के खाए। अब बेईमान के अपने से जे कानून दे देबै तब तो बेईमान सही तै।
पटक पटक काठमाडौँ आएर न्याय मागेका उनीहरूले अहिलेसम्म आश्वासन बाहेक केही नपाएको गुनासो गर्दै आएका छन्। सरकार समक्ष सबै तमसुक खारेजदेखि अदालतका मुद्दा फिर्ता लिनुपर्ने लगायतका विभिन्न माग राखेका उनीहरू कानुन नै बने पनि जिल्ला फर्किने तयारीमा छैनन्। सरकारले बारम्बार झुक्क्याएको भन्दै यो पटक पनि सरकारले झुक्क्याउन खोजेको हो कि भन्ने आशंका उनीहरूमा छ। यही कारण पीडितहरू शान्ति वाटिकाबाट निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्।
खालि झुकाउनेलाई जसरी हामीहरू बच्चाको जसरी बिस्कुट खिलाएर हामीहरू भरमाउने वैसै हो हामीहरूको गरेछ कि उसमा हामीहरूको चित बुझे छैन।
आज पनि त्यही आश्वासन पाछौँ, अहिले सुनिरहेछौँ कानुन बनेछ, अध्यादेश आएछ, जारी भएको छ, तर के भइरहेछ? पहिला त्यहाँ या अरू मान्छे गएका छन्, हामीहरू पठाइदिएछौँ, तिमीहरू जाऊ तपाईँ हेर के भइरहेछ। निको काम भएपछि हामी धरना, हाम्रो 6 मुद्दा माग जबसम्म पुरा हुँदैन तबसम्म हामी धरना छोड्दैन।
हामीहरूको त्यो जति जग्गा मिटर साहुले खाएको छ त्यो सबै फिर्ता हुनु पर्यो, अदालतबाट सबै मुद्दा खारिज हुनु पर्यो। हामीहरूको जति माग गरेको छु हामीहरू त्यो सबै सरकारले सम्बोधन गरिदिनु पर्यो।
त्यसो त फौजदारी न्यायमा भूतलक्षित अर्थात् घटिसकेका घटनाहरू आकर्षित हुँदैनन्, अर्थात् अबदेखि त्यस्तो अपराध भएमा मात्र यस्तो कानुन आकर्षित हुने गर्छ। यही कारण पनि यो कानुनले वर्षौंदेखि मिटर ब्याजबाट पीडित भएकाले न्याय पाउनेमा शङ्का गर्ने ठाउँ छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कानुनमा केही जटिलता भएको बताउँछन्। यद्यपि उनले अध्यादेशमा थपिएको अनुचित लेनदेनको विषयमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित हुने भएकोले सरकारले चाहेमा न्याय दिन सक्ने बताउँछन्।
सम्पत्ति शुद्धिकरणसँग कनेक्ट नगरेको भए यो खासै यसले चाहिँ उपचार दिँदैन थियो, तर अब सम्पत्ति शुद्धिकरणसँग यसको चाहिँ कनेक्ट गरिएकोले अब चाहिँ सम्पत्तिको स्रोतको पनि छानबिन हुन सक्ने भयो। त्यो लगानी कहाँबाट आयो, कसरी आयो, लगानी वास्तविक भएको हो कि होइन भन्ने कुरा आउँदाखेरि त यसै पनि तथ्यहरू उजागर हुन्छन्, यसै पनि अपराधको चाहिँ जुन विभिन्न लेयरहरू उजागर हुन्छन्।
सरकारले ल्याएको अध्यादेशमा अनुचित लेनदेन गरेमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यसअघि कानुन नहुँदा मिटर ब्याजीमाथि कारवाही गर्न समस्या भएको थियो। यसबाहेक सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरी थप छानबिन पनि गरिरहेको छ।
पछिल्लो 24 घण्टामा 76 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 55 जनाको PCR परीक्षणमा 1 जना र 1548 जनाको एन्टिजेन परीक्षणमा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु भने भएको छैन। त्यस्तै 26 जना निको भएका छन्। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 137 रहेको मन्त्रालयले जानकारी दिएको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब business news. Nepal railway company लिमिटेडले सञ्चालन गरेको पहिलो रेल सेवा घाटामा गएको छ। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालन हुँदै आएको रेल चलाउँदा वार्षिक 45 करोड 44 लाख रुपैयाँ घाटा हुँदै आएको रेलवे कम्पनीले जनाएको छ। 2078 साल चैत 20 गतेदेखि सञ्चालनमा आएको रेल सेवा हाल 35 किलोमिटर दूरीमा सञ्चालित छ। रेलवेको आम्दानी भने दैनिक 10,000 मात्रै रहेको नेपाल रेलवे कम्पनीले जनाएको छ। नेपाल रेलवेको आफ्नै workshop, washing centre, fuel station नहुँदा महँगो दरमा भारतबाट सेवा लिनुपर्ने बाध्यता रहेको कम्पनीले जनाएको छ।
हाम्रो सबभन्दा बढी पैसा जाने तीनवटा चिज, पहिलो भनेको फ्युलिङ। फ्युलिङ हामीले भारतमा गर्दाखेरि हामीले टिडिएस, भ्याट र यसलाई ग्रसअपमा क्यालकुलेसन गर्दाखेरि झन्डै 30% भन्दा बढी चाहिँ हामीले पे गर्नु पर्थ्यो। त्यसै गरी वासिङ पनि हामी भारतमै गराइरहेका छौँ। वासिङ सेन्टर निर्माण अनि हामीले भारतीय कर्मचारी पनि अहिले सेवा करारमा लिएका छौँ।
रेल वासिङका लागि मात्रै नेपाल सरकारले 5 करोड भन्दा बढी खर्च गरिसकेको छ। त्यस्तै वर्कसप र फ्युल स्टेशनका लागि वार्षिक 7 देखि 8 करोड खर्च हुने गरेको छ। आर्थिक घाटा भएपछि कम्पनीले रेल सेवा विस्तार गरेको छ। अब हप्तामा 4 दिन चल्न थालेको छ। रेल सेवा थप भएपछि यात्रुहरू पनि खुसी भएका छन्।
अहाँके सब तरहक सुविधा छै, कारण कि अब ई तऽ एकटा धार्मिक स्थल है सेहो। रातिमे बैस कऽ एहिठमा रहत लोग आ राति भरिमे जे सांस्कृतिक कार्यक्रम सब है सेहो सब देखा सुनी करत और सबेरमे फेर अपन दोसर ट्रेन पकड़ि कऽ अपन एहिठामसँ विदा भऽ जायत। लेकिन एहिठमन व्यापारोके दृष्टिकोणसँ सब अर्थे अपनेके बुझल जाय तऽ ई बढ़िआँ छै, आदमीके सहूलियत भेलै चाही ट्रेन भेलासँ।
के जयनगर जाइके लागि पहिले दिक्कत छलै, अखन बहुत ठीक लगै छै हमरा सबके।
कति उत्साह छी अहाँ सब?
बहुत उत्साह के नहि सोच सब, मतलब नहि सोचै छलियै एहन चीज होतै बोले तेहन चीज हो गेलै सब समस्या। आब एक टाइम जाइ छलियै और टाइम के मतलब 3 टाइम छै, 2 टाइम छलै कहे ने, अभी जे ई टाइम जे बढ़ा देलखिन ने ताहिके लेल हमसब बहुत खुशी छी।
रेल सेवा विस्तार भएसँगै भारतको विभिन्न ठाउँबाट नेपाल आउने पर्यटकको संख्यामा समेत वृद्धि भएको छ। त्यस्तै रेलवेले आम्दानी बढाउन स्टेशनमा भएको सटर तथा खाली जग्गाहरू टेन्डर गरी भाडामा दिन सुरु गरेको छ। हाल नेपाल रेलवेमा काम गर्ने ड्राइभरदेखि प्राविधिकसम्म भारतीय रहेका छन्।
अब इन्टरनेसनल न्युज। पूर्वी कङ्गोको दक्षिणी किवु प्रान्तमा शुक्रबार भीषण वर्षापछि आएको बाढी र पहिरोमा परी 170 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। क्षेत्रीय सरकारी अधिकारी थोमस बेकेनगीले काहेलको प्रभावित क्षेत्रको निरीक्षण गरेपछि सो जानकारी दिएका हुन्। उनले नजिकैको किवु तालको किनारबाट थप शव सङ्कलन भइरहेको पनि बताएका छन्। बिहिबार साँझबाट सुरु भएको भारी वर्षापछि दुईवटा नदीले आफ्नो किनारा तोडेर विनाश मचाएका छन्। त्यसैगरी वर्षापछिको पहिरोले सयौं घरहरू ध्वस्त भएका छन् भने अन्य ठूलो जनधनको क्षति भएको बताइएको छ। न्यामुकुबी गाउँका 75% भन्दा बढी घरहरू बाढीले बगाएको स्थानीय बासिन्दाले अनुमान गरेका छन्। प्रभावितहरूलाई खाना र बासको सङ्कट देखिएको छ।
अब स्पोर्ट्स न्युज। राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले सात दोबाटो युथ क्लबसँग बराबरी खेलेको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सात दोबाटो र मनाङले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रतिस्पर्धात्मक खेल दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। यस बराबरीसँगै सात दोबाटोले 15 खेलमा 23 अङ्क जोडेको छ। मनाङले 15 खेलमा 19 अङ्क जोडेको छ। त्यस्तै शनिबार नै भएको खेलमा न्युरोड टिम एनआरटीलाई पराजित गर्दै चर्च बोइज युनाइटेड शीर्ष स्थानमा उक्लिएको छ। च्यासल मैदानमा भएको खेलमा न्युरो टिम एनआरटीलाई 4-1 गोल अन्तरले हराउँदै चर्च बोइज शीर्ष स्थानमा उक्लिएको हो। चर्च बोइजको जितमा अन्जन मिष्टले ह्याट्रिक गोल गरे। सुशील शाहले 1 गोल थपे। एनआरटीका दिपेश आले मगरले 1 गोल फर्काए। जितसँगै चर्च बोइजले 15 खेलमा 27 अङ्क जोडेको छ। एनआरटीको 15 खेलमा 17 अङ्क रहेको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शरणार्थी प्रकरणमा आरोपीलाई जोगाउन दौडधुप, टोपबहादुर रायमाझी अझै गायब। सरकारले जिम्मा लिनुपर्ने एमालेको माग, कसैलाई नछाड्ने प्रचण्डको उद्घोष।
रासोपाले सरकारको समर्थन फिर्ता लिएसँगै राजनीति तरङ्गित। रविको स्वार्थ नमिल्दा साथ छोडेको आरोप। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने विषयमा मतभेद।
मिटर ब्याज पीडितलाई न्याय दिन अध्यादेश जारी भए पनि आन्दोलन रोकिएन। 34 दिनदेखि काठमाडौँमा धरना दिएकाहरू जिल्ला फर्किन मानेनन्, कानुनमा जटिलता।
लगातारको वर्षापछि आएको बाढी र पहिरोमा परी कङ्गोमा 170 भन्दा बढी मानिसको मृत्यु। न्यामुकुवी गाउँको 75% भन्दा बढी घर बाढीले बगायो।
र ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लब र सातदोबाटो युथ क्लब बीचको खेल बराबरी, एनआरटीलाई हराउँदै चर्च बोइज शीर्ष स्थानमा।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।